पिताप्रतिको विश्वास, पिताप्रतिको प्रेम। पुत्रीले पितालाई सोध्दैछिन् कि पिताजी हजुर कहिले रुनु भएको छ? जीवनमा आमाले सधैँभरि विचार गर्नुहुन्छ कि छोरीको लागि के सही होला, छोरीलाई भोक लाग्यो कि प्यास लाग्यो कि। अहिले पनि यामा बसेको छु तर मेरो आमाले घरबाट हेरिराख्नु भएको छ, मलाई पढ्नुहुन्छ मेरी आमाले, मेरो चेहरालाई, मेरो हर शब्दलाई राम्रोसँग बुझ्नुहुन्छ मेरी आमाले। आमाले एकदम प्रेम गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, भोक लागेको होला, प्यास लागेको होला, के खाँदा सही हुन्छ, दुब्ली भई छोरी मोटाउनको लागि के गर्ने, के खाने। 10 दिनमा मम्मीको, मेरो आमाको 3-4 चोटि फोन आइसक्यो, अलि खाने गर, अलि खाने गर, दुब्ली भइसके। अच्छा, म दुब्लाएको त छैन, तर पिताले जीवनमा केवल हजुरको खानपिनमा होइन, हजुरको जीवनमा के गर्दा हजुरले सफलता प्राप्त गर्नुहुन्छ त्यो विषयमा सोच्ने सदैव केवल पिता हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् हजुर केवल आमाको लागि रुनुहुन्छ, पिताको महत्त्व हजुरलाई थाहा छैन। मेरो जीवनमा आमा बाबाको महत्त्व मैले राम्रोसँग बुझेको छु। मेरो पिताको कारणले यो स्थानमा आज म जुन गद्दीमा विराजमान छु, सर्वप्रथम कहाँ गएर के गर्दा हुन्छ, कहाँ गएर पढाउने, कसरी सफल बनाउने, सदैव पिताजीले विचार गर्नुहुन्थ्यो। मेरो हर जिदलाई पुरा गर्ने मेरो पूज्य पिताजी। पिताको महत्व। यदि आफ्ना सन्तानले खिलौनाको जिद गर्यो भने एउटा गुडिया माग्दाखेरि आफ्नो लागि कपडा नभए तापनि आफ्नै छोरीलाई नयाँ लुगा लाउन मन लाग्यो भने बजार गएर बजारमा सबैभन्दा महँगो र सबैभन्दा सुन्दर कपडा कुन हुन्छ त्यो सोच्ने केवल पिताजी हो महाराज। बचपनमा मलाई स्वेटर लगाउन मन लाग्दैन थियो, स्वेटर ज्याकेट लगाउन मन लाग्दैन थियो, तर पिताजीले जिद गरेर आज पनि, आजभन्दा 10 वर्ष पुरानो त्यो स्वेटर आज पनि मसँग छ। किनकि त्यो पिताको प्रेम हो, पिताको आशीर्वाद। सज्जन वृन्द, पिता र पुत्रीको सम्बन्ध अत्यन्त सुन्दर हुन्छ। एक बार एउटा पिताले आफ्नी छोरीलाई सोधेछन्, एकजना पिताले आफ्नी छोरीलाई सोधेछन्, बेटी जीवनमा तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ? बेटीको, पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। पिताप्रतिको विश्वास, पिताप्रतिको प्रेम। पुत्रीले पितालाई सोध्दैछिन् कि पिताजी हजुर कहिले रुनु भएको छ? जीवनमा हजुर एकदम रोएको क्षण हजुरलाई याद छ?
पिताजी भन्नुहुन्छ, बेटी जब तिमी सानी थियौ, जब तिमी सानी थियौ नि, त्यो समयमा कम उमेरमा, सायद 3-4 सालको उमेरमा मैले तिम्रो अगाडि 3वटा चिज राखिदिएँ, पैसा, पेन र खिलौना। र मैले त्यो 3वटा चिजमा तिमीलाई छान्न दिएँ, यो 3वटा चिजमा तिमीलाई जे मनपर्छ उठाऊ, 3वटा चिजमा तिमीलाई जे मन लाग्छ त्यो उठाएर राख्न सक्छौ। त्यो समयमा कम उमेरमा पनि बेटीले, पुत्रीले के छानिन् थाहा छ हजुरलाई? 3वटा चिजलाई त्यागेर पिताजीको काखमा गएर बसिन्, पिताको काखमा गएर बसिन्। त्यो दिन पिता रोए। पिताको प्रेम बसेर पिताजी रुनुभयो। र केही समयपछि पुत्र आएर जब पिताले पुत्रलाई सोध्नुभयो, यो 3वटा चिजमा तिमीलाई के चाहिन्छ भन्दा पुत्रले पैसा उठाएर गए। त्यो दिन पिताको आँखामा आँसु आएको थियो। महाराज, व्यक्ति भन्दछन् छोरा हुनै पर्छ, छोरा हुनै पर्छ घरमा। यदि मलाई लाग्छ म त यही विचारधारामा जिउने मान्छे, हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन। त्यो घरमा रोनक गर्ने त केवल छोरीले मात्रै हो। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छिन्। भन्दछन् भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ, र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। धेरै बोल्ने र हजुरहरूलाई रुलाउने मेरो इच्छा छैन, तर मेरो दिल पनि आज पूज्य पिताजी उपस्थित हुँदा पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले धेरै ठाउँमा भट्किँदै भट्किँदै उच्च शिक्षा कसरी दिलाउने हजुरले दिनरात कोसिस गर्नुभयो र आज यो स्थानमा म छु। पूज्य पिताजीको then, मेरो जीवनको आदर्श मेरो पूज्य पिताजी। र साथमा केवल मेरो पिताजी होइन, मेरो चारैवटा, मेरो ठुलो बाबा, दुईवटा अङ्कल पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो चारैवटा पिताजीको then आज म यहाँ छु। प्रणाम छ हजुरलाई। प्यार से बोलो,
राधे राधे,
थोड़ा जोर से बोलो ना।
राधे राधे।